फसल तयारी छ। फसल भन्दा हामी बुझ्छौँ नि होइन, अहिलेको नानीहरू यहीँ जन्मेकोले थाहा छैन होला। धान रोपिन्छ, कटनी गर्ने बेला भनेको फसल तयारी छ, काट्ने बेला भयो, कोदो टिप्ने बेला भयो, मकै भाँच्ने बेला भयो, मकै पाकेको छ, पाकेर ढिकुटीमा थन्क्याउने बेला भएको छ, धान पाकेर लटरम्मै छ, थन्काउने बेला भएको छ, तर त्यो काट्ने मान्छे छैन त, काट्ने मान्छे छैन, खेताला छैन। तयारी छ धान त, खेताला छैन। र खेताला पठाउनु हुने परमेश्वरसँग प्रार्थना गर, प्रभुले भन्नुभएको छ है त। फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्। त्यहाँनिर लेखेको छ लुका 10:2 उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। है त, प्रभु येशूले चेलाहरूलाई पठाउनु भयो उहाँ जाने सहरहरूमा, 12 जनालाई पनि दुई दुईजना गरेर पठाउनु भयो। त्यहाँबाट फेरि परमेश्वरले 70 जना चेलाहरूलाई पनि दुई दुईजना गरेर पठाउनु भयो है त। अनि फसल तयारी छ, खेतालाहरू कमी छन्, जाऊ अब तिमीहरू, म तिमीहरूलाई अधिकार दिन्छु, बिरामीलाई निको पार, रोगीहरूलाई चङ्गाई गर, परमेश्वरको राज्य नजिक आएको छ भनेर प्रचार गर। अनि कति हो कति त्यतिखेर प्रभुले जब इजरायलमा देख्नुभयो, उहाँले हेर्दाखेरि मान्छेले एकदम बगाल के भन्छ गोठाला बेगरको, तिनीहरूको हृदय चाहिँ एकदम अल्मलेको, छरपष्ट भएको, अस्थिर हृदय भएको, अनि मान्छेहरू एकदमै के अरे गोठाला बिनाको थिए। अनि तिनीहरूको हृदय चाहिँ परमेश्वरले देख्दाखेरि दया चाहिरहेको हृदय थियो, तिनीहरूलाई सहायता चाहिरहेको हृदय थियो, तिनीहरूलाई सत्य कुरो चाहिरहेको हृदय थियो, तिनीहरूलाई उद्धार चाहिरहेको हृदय थियो। एउटा सही व्यक्ति डोर्याउने है, सही डोर्याउने व्यक्ति अनि सत्यको मार्गमा डोर्याउने व्यक्तिको खाँचो प्रभुले देख्नुभयो। ओहो, मान्छे त एकदम स्वीकार गर्ने हृदयका छन्, अब छ स्वीकार गर्ने हृदयको छ, उनीहरूले जानेको छन् साँचो कुरो, उनीहरूले बुझ्यो भने स्वीकार गर्छन्, तयारी रहेछ मान्छेको हृदय त। फसल, अब फसलभन्दा हामी अरू कुरो के पाउँछौँ र होइन? अब हामीले बाइबलमा सिक्दै गरेको गएर फल फलाऊ भनेको कुरा, फसल तयारी छ भनेको कुरा के थाहा? यहाँ धान काट्न जाऊ भनेको होइन, सुन्तला टिप्न जाऊ भनेको होइन, अब होइन र कोदो टिप्न जाऊ भन्ने कुरा होइन। तर हामी के बुझ्छौँ फसलभन्दा अब अहिले आत्मा, मान्छे बुझ्छौँ, मान्छे बुझ्छौँ। मान्छेले मान्छे भित्रको हृदयले ईश्वर खोजेको छ, कहाँ पाइन्छ भनेर खोलातिर गएर ईश्वर खोजेको छ, डाँडातिर गएर ईश्वर खोजेको छ, पशु प्राणीलाई ईश्वर मानेको छ, ढुङ्गालाई ईश्वर मानेको छ, चराचुरुङलाई ईश्वर मानेको छ, इभन मान्छेलाई ईश्वर मानेर मान्छे चाहिँ आफूलाई नोक्सान पुऱ्याएर मान्छेहरू चाहिँ लरबर भएको छन्, तित्तर बित्तर भएको छन्। मान्छेहरू संसारमा विपरीत दिशाहरूतिर गइरहेका छन्, जानुपर्ने दिशा छोडेर। प्रियहरू, फसल भनेको तयारी छ भनेको मान्छेको आत्माको कुरा गरेको यो मान्छेले उद्धार पाउनु पर्नेछ। प्रियहरू, तपाईँको घरमा यहीँनिर हुनुहुन्छ, तपाईँ दुईजनाले विश्वास गर्नुभएको छ, दुईजनाले घरमा चारजनाले विश्वास गरेको छैन। तपाईँ एउटा परिवारले विश्वास गर्नुपर्छ, तपाईँको नातागोताले विश्वास गरेको छैन। मैले विश्वास गरेको छु, मेरो छिमेकीले विश्वास गरेको छैन। मैले विश्वास गरेको छु, मसँग काममा जाने साथीले विश्वास गरेको छैन। हाम्रो नानीले विश्वास गरेको छ, कलेज जाने नानीले उसको कलेजको धेरै मित्रहरू छ, उनीहरूले विश्वास गरेको छैन। प्रभुसँग प्रार्थना गर, फसल तयारी छ, खेताला छैन। यहाँनिर चाहिँ प्रभुले फसल तयारी छ, टन्न लिडरहरूको लागि प्रार्थना गर भन्नुभयो, अगुवाहरूको लागि प्रार्थना गर, लिडरहरूको लागि प्रार्थना गर भन्नुभएन। यहाँ त खेताला, खेताला, खेताला भन्ने शब्द उतातिर त बनी गर्ने पो भन्थ्यो त होइन, हाम्रो गाउँतिर त बनी गर्नलाई खेताला भन्छ। मालिकहरूले पैसा रुपियाँ भएकोहरूले खेताला बोलाउँथ्यो, लु आइज चाहिँ मेरो खेताला मान्छे भएन, तँलाई म दिनको ल 20 रुपियाँ दिन्छु। खेताला बिहानदेखि सर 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 आली तास्ने, भित्ता खुर्किने, डल्ला फोर्ने, के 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 होइन, गाउँघरतिर त्यस्तो हुन्छ। पैसा दिन्थ्यो अनि लग्यो, दुखी गरिबहरू त होइन, त्यो अरूलाई गएर काम गर्यो, खेताला काम गर्यो, कमाइ ल्यायो, बच्चा बच्चालाई खुवायो, त्यस्तो थियो नि। खेताला काम गर्ने खेताला। अनि यो चाहिँ संसारको काम गर्ने होइन, यो चाहिँ परमेश्वरको राज्यको काम गर्ने, परमेश्वरको राज्यमा काम गर्ने हृदय भएको मानिस, परमेश्वरको राज्यमा काम गर्न आफैले आफूलाई समर्पण गर्ने मान्छेको खाँचो छ। चर्च जाने आउनेको मात्रै होइन, तर बाहिर पनि छ फिल्ड, बाहिर छ फिल्ड। त्यो भनेको कुरालाई हामी बुझ्छौँ है त यहाँनिर है त, त्यो कुरालाई बुझ्छौँ। प्रियहरू, परमेश्वरले उहाँको मण्डली सङ्ख्यात्मक, सङ्ख्यामा, क्वान्टिटीमा र गुणात्मक ढङ्गले, गुणमा दुईटै क्षेत्रमा बढेको चाहनुहुन्छ। बुझ्नुभयो? सङ्ख्यामा पनि बढेको चाहनुहुन्छ, गुणमा पनि बढेको चाहनुहुन्छ परमेश्वर। सुन्नुहोस् प्रियहरू, है कोही कोही बेला हामी भन्ने गर्छौँ, हेत मण्डली के बढिरहनु पर्यो, मण्डलीमा भएकोहरू चाहिँ एकदम क्वालिटी भएको क्रिस्चियन भयो भने भइहाल्छ नि। कसरी भइहाल्छ? यदि मण्डलीमा 100 जना छ, त्यो 100 जना परिपक्व खतरा क्रिस्चियन हुँदैमा परमेश्वरलाई चित्त बुझ्छ? किन आउनुभएको परमेश्वर? किन भन्नुभयो परमेश्वरले? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने नाश नहोस् तर प्रत्येकले अनन्त जीवन पाओस्। किन भन्नुभयो? यदि 100 जना मण्डलीमा विश्वास गरिसकेपछि त्यही 100 जना परिपक्व हुँदा भइहाल्ने हो त। परमेश्वरले त्यस्तो मात्रै चाहनु भन्न। परमेश्वरले सङ्ख्यामा पनि मण्डलीलाई बढाउन चाहनुहुन्छ र गुणमा पनि। अब सङ्ख्यामा प्रचार गरेर आएकाहरू त्यत्तिकै बस्नु हुँदैन, तर गुणमा बढ्नु पर्यो। हामी यहाँ मण्डली आइसकेपछि गुणमा बढ्न पर्छ है त। परमेश्वरले मण्डलीभित्र आएकाहरूलाई गुणमा बढाउनका लागि एउटा विशेष जिम्मेवारी व्यक्तिहरू चुन्नुहुन्छ। सुन्नुहोस् है त, त्यो व्यक्तिहरू चाहिँ अगुवा पास्टरहरू हो है त। अनि अगुवा पास्टरहरूलाई नि प्रिय मण्डली त्यसै चाहिँ राखेको होइन परमेश्वरले, त्यसै राखेको हो। कोही कोही बेला हामीलाई वास्तै लाग्दैन, यो पास्टरहरू ढड्डी पार्छन् नि, पैसा पाउँछन् है, अगुवाहरू ढड्डी पार्छन् यो ठुलो हुनलाई, तमास देखाउनलाई, अगाडि गएर बोल्न पाउँछ, टाइ लाउन पाउँछ, पुरा एकदम लोकप्रिय बन्न पाउँछ, हिरो बन्न पाउँछ, त्यति नै हो र। यति नै मात्रै बुझ्छ मण्डलीले भने त्यो मण्डली मरेतुल्य मण्डली हो। परमेश्वरले मण्डलीमा अगुवाहरू, पास्टर, एल्डर्सहरू, डिकन्सहरू परमेश्वरले नियुक्त गर्नुहुन्छ। किन भन्दाखेरि अब बाँचेर आएकाहरू, उद्धारमा बोलाइएकाहरू चाहिँ भित्र आएपछि उनीहरूलाई परिपक्व बनाउन, उनीहरूलाई डोर्याउन, आत्मिक खोराक खुवाउन, उनीहरूलाई आत्मिक कुराको वृद्धि गर्न, परिपक्व बनाउन, हरेक झुटो कुराहरूबाट बचाउन, झुटो शिक्षाबाट बचाउन, आत्मिक हरियो खर्कतिर डोर्याउनको निम्ति परमेश्वरले मण्डलीभित्र पास्टर अगुवाहरू राख्नु भएको हो। मण्डलीले चाहिँ यो कुरा बुझ्नुपर्छ। कोही कोही बेला हे पास्टर बिका भइहाल्छ नि, यति नै हो र प्रियहरू, हामी मण्डलीमा यति नै बुझ्छौँ र? न, त्यो चाहिँ परमेश्वरले गुणमा बढोस् भनेर मण्डली परिपक्व हुनुपर्छ। जहिले तहिले बामफुड्के भएर काम छैन है प्रियहरू। जहिले तहिले उद्धार भनेको के हो थाहा छैन, कति भयो विश्वास गरेर 15 वर्ष भयो, कतिजनालाई त प्रार्थनै आउँदैन। त्यो चाहिँ बढेको विश्वासी होइन, त्यो चाहिँ गुणमा छैन, परिपक्व। त्यति मात्रै परिपक्व भनेको अलिकति परिस्थिति आउँदा हाम्रो प्रतिक्रिया, सानो कुरा थाम्नु पर्यो भने, सानो कुरा हामीले परिस्थिति आयो भने हाम्रो रियाक्सन संसारको भन्दा उत्पातको निस्केर जान्छ भने परिपक्व भएको विश्वासी होइन। कि म गल्ती छु भने मलाई यहाँ चाहिँ होइन, घरमा आउर मलाई सिकाउनुहोस्, म I want to learn. प्रभुले सिकाएको शिक्षा के हो? एक गाला चड्कायो भने अर्को गाला थापिदियो भनेर है। तिम्रो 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 सर्ट खोस्यो भने सुरुवाल पनि दिइहाल, तिमीलाई 1 किलोमिटर खेदायो भने 2 किलोमिटर जाऊ भन्नुभयो त प्रभुले। तिम्रो खेदो निन्दा गर्नेहरूलाई नसराप भन्नुभयो त प्रभुले, होइन र? त्यो पो त गुणमा बढ्नु। धैर्य गर, दया गर, भलाइ गर, स्थिर रह, आफैले आफूलाई सम्हाल, self control, fruit of the spirit. येशूको चरित्रमा बढ्नु, येशूको गुणमा बढ्नु, त्यसलाई भन्छ गुणात्मक ढङ्गले पनि परमेश्वरले मण्डलीलाई बढाउन चाहनुहुन्छ है। क्वालिटीमा उहाँले मण्डली ग्रो भएको चाहनुहुन्छ। अनि परमेश्वरले सङ्ख्यामा, क्वान्टिटीमा पनि बढाउन चाहनुहुन्छ। अब क्वान्टिटीको कुरा गर्दा चाहिँ यो कुरा आयो, प्रचारको कुरा आयो त प्रियहरू।
मैले चर्चको विश्वासी र अगुवाहरूको कुरा गर्दा एक दुईवटा कुरा पनि जान्नुपर्छ है त। All leaders are workers but not all workers are leaders. सबै अगुवाहरू छन् नि मण्डलीमा परमेश्वर राख्नु भएको, उनीहरू पनि सहकर्मीहरू हुन्। फेरि मण्डलीभित्र विशेष मण्डलीलाई संरक्षण गर्ने अगुवाहरूले चाहिँ प्रचारै गर्नु हुँदैन भन्ने होइन। सबै लिडरदेखि लगेर सबै सहकर्मीहरू हुन्, तर सबै सहकर्मीहरू फेरि लिडर होइनन्। लिडर परमेश्वरले विशेष प्रकारले बोलावट गर्नुभएको व्यक्तिहरू हो है त। सबै लिडर हुँदैन, सबै पास्टर हुँदैन, सबै अगुवा हुन्छ र हुँदैन नि, होइन र? हामीले त्यो देखेको छ त मण्डलीहरूमा, होइन र? परमेश्वरले विशेष व्यक्तिहरूलाई बोलाउनुहुन्छ अनि बोलावट परेकोले चाहिँ चिनेर गऱ्यो भनेदेखि मण्डलीमा राम्रो हुन्छ। तर ती बोलावटमा विशेष मण्डलीलाई गुणमा बढाउन, परिपक्वमा बढाउन, के अरे रोग पुरा शिक्षामा बढाउन चुनिएकाहरू पनि फेरि सहकर्मीहरू चाहिँ हुन्। बाहिर फिल्डमा गएर प्रचार गर्ने चाहिँ हुन् नै हुन्। उनीहरूले पनि प्रचार गर्न मिल्छ। मैले प्रचार गर्थेँ त अनि, है त। अनि मैले एउटा कुरा यहाँ जस्ट बुझ्नको लागि, all disciples are believers but not all believers are disciples. यो चाहिँ बुझ्नलाई, सबै चेलाहरू विश्वासी हो तर सबै विश्वासीहरू चेला होइनन् भन्छ प्रभुको दासहरूको भनाइ। अनि बाइबलमा याद गऱ्यो भने चेला हुनका लागि के गर्नुपर्छ भन्दा आफैले आफूलाई इन्कार गर्नुपर्ने, आफ्नो क्रस बोकेर हिँड्नुपर्ने। We need to pay the highly cost to become a disciple of Jesus Christ. येशूको चेला हुनलाई चाहिँ अलिकति मूल्यै चुकाउनु पर्ने लेखेको छ बाइबलमा। कसैले मलाई पछ्याउँछ भने आफैले आफूलाई इन्कार गरोस्। पावलले भनेको जस्तो अब जिउने म होइन तर ख्रिस्ट ममा भएर जिउनुहुन्छ। यहाँदेखि उपरान्त जीवन मेरो इच्छामा जिउँदिनँ म, जो परमेश्वरको पुत्र येशूको इच्छामा म जिउँछु। मैले सबै मेरो इच्छाहरूलाई येशूसँगै क्रुसमा टाँगेको छु। अब मेरो जीवनबाट जति कुरा हुनुपर्छ, बाँचे भने ख्रिस्टको निम्ति, मरे भने ख्रिस्टको निम्ति भनेर पावलले भनेको जस्तै त्यो चाहिँ चेलामा भएको एउटा गुण हो। र सबै विश्वासीहरू चेला हुँदैन र सबै चेलाहरू विश्वासी चाहिँ हो, यसरी नै है त। अनि अर्को कुरा पनि यसमा थप्नु पर्दा, all worship is service to God but not all service is worship to God. सबै आराधना चाहिँ सेवा हो परमेश्वरको, तर सबै सेवाहरू आराधना हुन सक्दैन। थाहा छ, आराधनामा व्यक्तिगत इन्डिभिजुअल रिलेसनसिप विथ गड, वर्सिपमा जहिले पनि इन्डिभिजुअल। ऊ त्यो छेउको साथी नाचिदिँदैमा, छेउको साथी भावुक हुँदैमा, छेउको साथी सिरियस हुँदैमा, छेउको साथी रुँदै प्रभु you are my God भन्दैमा त अर्को छेउको साथीलाई हुँदैन। You must worship your own God. तपाईँले आफै नै तपाईँको परमेश्वरलाई उपासना चढाउनुपर्छ। The great commission, काम गर्ने अधिकार, जिम्मेवारी, यसलाई सट्टै भन्दा मान्छेले के भन्छौँ नि, महान आज्ञा भन्छौँ। तर महान आज्ञा, कमिसन भन्ने शब्दलाई आज्ञा भन्न सुहाउँदो मात्रै देख्छ, तर यसको अलिकति छुट्टै अर्थ यो सन्दर्भमा चाहिँ हामी अलिकति छुट्टै अर्थ पाउँछौँ है त। काम गर्ने जिम्मेवारी, काम गर्ने अधिकार, मण्डलीलाई प्रभु येशूले काम गर्ने अधिकार दिनुभयो। म मण्डली हो येशूको, तपाईँ मण्डली येशूको। के भन्नुभयो भनेदेखि चाहिँ येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशको जातिहरूलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा हुनेछु। हालेलुया। सुसमाचारमा प्रभु हाम्रो साथमै हुनुहुन्छ। आमेन है। यो महान अधिकार, जिम्मेवारी, यो जिम्मेवारी मण्डललाई दिएको हो परमेश्वरले। यो चाहिँ अर्को ग्रेटेस्ट कमान्डमेन्ट छ बाइबलमा, होइन? मर्कुसको पुस्तक 12:29-30 त्यहाँ चाहिँ सबैभन्दा प्रमुख आज्ञा भनेर लेखेको छ। सुन्नुहोस् है, the greatest commandment हो त्यो चाहिँ प्रमुख आज्ञा। त्यहाँ चाहिँ के भन्नु, हे इजरायल सुन, परमप्रभु परमेश्वर एक मात्रै परमेश्वर हुनुहुन्छ, तैँले आफ्नो परमेश्वरलाई व्यक्तिगत सारा हृदयले, सारा प्राणले, सारा समझ, सारा शक्तिले प्रेम गर्नु। त्यो चाहिँ the greatest important commandment भनेर हामी पढ्छौँ।
तर यो चाहिँ the great commission भनेको चाहिँ महान आज्ञा भन्न सजिलो पर्ने मात्र, तर यसको कमिसनमा अलिकति हामीले यसलाई कुन सन्दर्भमा येशूले भन्नुभएको भएको भने हेर्ने हो भने चाहिँ यो काम गर्ने अधिकार, जिम्मेवारी दिनुभएको कुरा हो। हालेलुया। येशूले जिम्मेवारी हस्तान्तरण मण्डलीलाई गर्नुभएको कुरा हो है त। भारप्राप्त समिति भन्छ, क्षमता प्रदान गर्नु, कसैले कसैलाई कसैको बदला काम गर्ने अधिकार दिनु र काम गर्ने अधिकारी बनाउनु, जिम्मेवारी दिनु भन्ने यसमा हुन्छ है त। र यहाँनिर गएर अब सबै अधिकार मलाई दिएको छ स्वर्ग पृथ्वीमा। थाहा छ येशू प्रभु स्वर्ग पृथ्वीमाथि सबै अधिकार येशू प्रभुलाई दिनुभएको छ। आमेन। हामीले विश्वास गरेको परमेश्वर बडो महान हुनुहुन्छ, महान परमेश्वर हुनुहुन्छ। सबै अधिकार, शक्ति, सामर्थ्य, वैभव उहाँकै हो, येशू प्रभुको। परमेश्वर पिताले आफ्नो पुत्र येशू ख्रीष्टलाई सम्पूर्ण अधिकार दिनुभएको छ। अब म तिमीहरूलाई यो अधिकार ह्यान्डओभर गर्न चाहन्छु पृथ्वीमा। र तिमीहरूलाई दिएको अधिकार चाहिँ के हो भनेदेखि चाहिँ जाऊ सारा देशमा गएर चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जुन जुन कुरा सिकाएको छु नि, तिमीहरू मेरो चेला भएका छौ। तिमीहरूले म चेला भनेको मलाई पछ्याउने हो र मलाई पछ्याउनु पर्दाखेरि तिमीहरूलाई मैले कस्तो खालको शिक्षा दिएर आज तिमीहरू मेरो पछि लागेको छौ। तिमीहरूको परिवार छोडेर, पेसा छोडेर, तिमीहरूको हरेक जिम्मेवारी छोडेर तिमीहरू मेरो पछि लागेको छौ। त्यो कुरा मैले तिमीहरूलाई जुन सिकाएर तिमीहरू लाग्दैछौ नि, त्यो कुरा तिमीहरूले प्रचार गरेर तिनीहरूलाई पनि सिकाऊ। चेला बनाऊ भनेको येशूलाई पछ्याउने व्यक्ति बनाऊ। मेक अ डिसाइपल है, विश्वासी मात्र होइन, डिसाइपल बनाऊ, पछ्याउने व्यक्ति बनाऊ, येशूको पाइला पछ्याउने व्यक्ति। त्यो हदसम्मको शिक्षा मैले तिमीहरूलाई दिएको छु, जसरी तिमीहरू चाहिँ अब के भन्छ मर्नेसम्मको विश्वास तिमीहरूले एउटा के भन्छ शहीद हुनेसम्मको विश्वास तिमीहरूसँग छ। चेलाहरू त सबै शहीद भएको हो कि होइन? कालगतिले को मर्यो? प्रभु येशूको चेलाहरू कोही पनि मरेन, हामी जान्दछौँ। त्यो एउटा शहीद हुनेसम्म मलाई पछ्याउँदाखेरि नोक्सान खट्न सक्ने, मलाई पछ्याउँदाखेरि चाहिँ अनि दुःख खट्न सक्ने, मलाई पछ्याउँदाखेरि अनि चुकाउनु पर्ने हरेक मूल्य चुकाउन तयारी हुने खालको चाहिँ तिमीहरूले बनाउनु पर्छ। चेला भनेको चाहिँ त्यो हो। अघि मैले भन्न, सबै विश्वासीहरू चेला हुन सक्दैनन्, बरु सबै चेलाहरू विश्वासी हुन सक्छन्। चेलाले मूल्य चुकाउन सक्नुपर्छ। आज विश्वासीहरूमा प्रभुलाई साँचो पछ्याएको व्यक्तिहरू मर्न तयारी हुन्छन्, तर विश्वासी मात्रै प्रभुलाई पछ्याउने तौर तरिका के अरे चेला बनाएका छन् भने चाहिँ विश्वासी मात्रै हुँदाखेरि कोही कोही बेला तलमाथिको कुरा, घटीकमीको कुरा, ठगिने कुरा, मान्छेले प्याचै भन्दा मण्डलीमा मन पराएन मलाई भन्दाखेरि मान्छे ब्याकस्लाइड हुन्छ नि, त्यसलाई चेला भन्दैन। चेलाहरू ब्याकस्लाइड हुँदैन, चेलाहरू निराश हुँदैन, चेलाहरू ऊ फल्ना मान्छे मलाई मन पर्दैन मण्डलीमा भनिबस्दैन चेलाले। चेलाहरूले त्यो पास्टरले प्रचार गरेको मन परेन भनिबस्दैन चेलाले प्रियहरू, किनभने ऊ कसलाई पछ्याउँदैछ? येशूलाई। हालेलुया। येशूलाई पछ्याउने व्यक्ति बन्नुपर्छ तपाईँ र म। विश्वासी मात्रै होइन, तपाईँ र म चेला बनाउनुपर्छ। Be disciple first and make a disciple. एउटा चेला बनाएको मान्छेले मात्रै चेला उत्पादन गर्न सक्छ। एउटा येशूलाई पूर्ण रूपले पछ्याउने व्यक्तिले येशूलाई पछ्याउने व्यक्ति उत्पादन गर्न सक्छ। नभए अधकरेले बनाउँछ। प्रभुले भन्नुभयो अन्धाले अन्धालाई डोर्याउन सक्दैन, दुईजना खाल्टोमा पर्छ। अन्धालाई डोर्याउनको लागि आँखा देख्ने मान्छे चाहिन्छ। मान्छेलाई येशूमा डोर्याउनको लागि येशूमा डोरिएको मान्छे चाहियो। प्रिय, हामी सबैजना कोही कोही बेला लिडर त भइबस्छौँ, तर आफै राम्रो येशूलाई पछ्याएनौँ भने हामीलाई पछ्याउने मान्छेलाई कहाँ लान्छौँ हामी? अघि मणिकुमारले देखेकोतिर त लान्छौँ होला नि, होइन? होसियारी हुनुपर्छ। यसो भन्दै गर्दा प्रिय, यसरी नसोच्नुहोस्, म पक्का भनेर भनेको छैन। अनि उहाँले तिनीहरूलाई भन्नु, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गरेर विश्वास गर्नेले बप्तिस्मा लिनेछ, तर विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। हालेलुया। जाऊ सारा संसारमा गएर प्रचार गर, preach the gospel over all the world. अनि जो जसले विश्वास गर्छ तिमीहरूले प्रचार गर्दाखेरि उद्धार पाउँछ तिनीहरूले।
तर जो जसले प्रचार गरेर पनि विश्वास गर्दैन नि, त्यो तिमीहरूको कमजोरी होइन। तिमीहरूबाट म हिसाब खोज्दिनँ। तिमीहरूले प्रचार गरिसकेपछि तिमीहरूले जबरजस्ती तिनीहरूलाई विश्वास गर्न लाउने क्षमताको तिमीहरू मान्छे नि होइन नि, जबरजस्ती कहाँ गर्न सक्छौ र? तर प्रचार चाहिँ गर। अनि तिमीहरूले प्रचार गर्दाखेरि चाहिँ विश्वास गर्यो भने उद्धार पाइहाल्यो, तर विश्वास गरेन भने दोषी ठहरिन्छ। हाम्रो ड्युटी, हाम्रो जिम्मेवारी, हाम्रो रेस्पोन्सिबल के हो, रेस्पोन्सिबिलिटी के हो भन्दा go and preach the gospel. What is gospel? What is evangelism? हामीले अस्ति कहिले प्रचारकारिता भनेको के हो भन्दै थियौँ। मैले 2004मा एउटा ट्रेनिङ गर्दै गर्दाखेरि मलाई त्यहाँको सरहरूले सिकाउँदै हुनुहुन्थ्यो। मलाई एउटा कुरो फट्टै मनमै आउँछ, त्यो चाहिँ what is evangelism भन्दाखेरि पास्टर रबर्ट सिंहले सिकाउनु भएको थियो। इभान्जलिजम भनेको चाहिँ take the whole Christ to the whole world through whole church अरे। That is evangelism. प्रचारकारिता भनेको take the whole Christ, full येशूलाई सारा संसारमा सम्पूर्ण मण्डलीले पुर्याउनु। यसलाई भन्ने हो भने कोही कोही बेला हाम्रो गस्पल फुल गस्पल हुँदैन। हामीले प्रचार गर्दा कोही कोही बेला जान्नुपर्ने कुरा के छ भने चङ्गाइ दिनुहुन्छ परमेश्वरले, यति नै मात्रै भन्छौँ। कोही बेला समस्या परिरहेको तिमीलाई समस्याबाट छुटकारा दिनुहुन्छ परमेश्वरले, यति नै मात्रै भन्छौँ। केही कुरामा घटी कमी भइरहेको छ त्यसलाई, हे तिम्रो यो घटनाबाट, यो समस्याबाट, यो खाल्डोबाट प्रभु येशूले छुटकारा दिनुहुन्छ, विश्वास गर। उता के छोडिएको छ? जुन भन्नुपर्ने कुरा छोडिरहेको छ। के हो त्यो चाहिँ? हेर्नुहोस्, मानिस पापी छ। प्रभु येशू धर्मशास्त्रमा लेखेको छ, प्रभु येशू पापीहरूको लागि संसारमा आउनुभयो, पापीहरूको लागि क्रुसमा मर्नुभयो, पापीहरूको लागि गाडिनुभयो र फेरि बौरी उठ्नुभयो। बिर्सिन्छ। फुल गस्पल हामीले सिक्नुपर्छ। कोही कोही बेला प्रचार गर्दा भन्दै लानु पर्यो सिचुएसन छ, पहिला उनीहरूलाई आशा दिनु पर्यो को कस्तो कन्डिसनमा छ। बिमारी छ भने पहिला उसलाई एकैचोटि फुल गस्पल त ओहो बिमारी हुनुहुन्छ है, प्रभुमा चाहिँ उपाय छ है, यति उपाय छ है, प्रभुले चङ्गा गर्नु हुन्छ है भनेपछि गस्पल त हान्नु पर्यो नि पहिला, होइन? प्रभु येशू चाहिँ तपाईँको बिमार जाति पार्नु मात्रै होइन, यदि तपाईँले विश्वास गर्नुभयो भने प्रभु येशूले तपाईँको अधर्म पापलाई क्षमा गर्नुहुन्छ र तपाईँको जन्मसिद्ध पापलाई क्षमा गर्नुहुन्छ। यदि तपाईँले प्रभु हो भने मानिलिनुभयो भने अनि तपाईँलाई अनन्त जीवन पनि दिनुहुन्छ। त्यही अनन्त जीवन दिन र तपाईँको अधर्म पापलाई क्षमा गर्न प्रभु येशू आउनुभयो, क्रुसमा मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। तपाईँलाई पहिला उद्धार गर्नुहुन्छ र उहाँले इच्छा गर्नुभयो भने तपाईँलाई चङ्गा पनि गर्नुहुन्छ। Hallelujah. This is evangelism, full gospel. यहाँनिर प्रभुले भन्नु, जाऊ सारा संसारमा गएर सबलाई चेला बनाऊ है, र विश्वास गर्ने उद्धार पाउनेछ, विश्वास नगर्ने दोषी ठहरिन्छ। पावलले भनेको कुराहरू यहाँ सुन्नुहोस्। किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन, किनकि यसो गर्न म बाध्य छु। यदि सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ। Woe to me if I do not preach. मण्डली विचार गर्नुहोस् है त, मलाई धिक्कार छ यदि मैले प्रचार गरिनँ भने। Woe to me if I do not preach. मैले प्रचार गरेँ भने त्यो घमण्डको कुरा होइन, त्यो म बाध्य छु, गर्नुपर्छ। तर प्रचार गरिनँ भने चाहिँ मलाई धिक्कार छ। आज यो शब्द तपाईँले र मैले पनि लिनुपर्छ प्रियहरू। यदि हामीले प्रचार गरेनौँ भने हामी पनि धिक्कारको हुन्छौँ, किनभने परमेश्वरले हामीलाई प्रचार गर्न उहाँको राज्यमा बोलाउनु भएको हो है त, उहाँको राज्यमा बोलाउनु भएको। अब यहाँ सुन्नुहोस् अर्को कुरा, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूको पाउ कति सुन्दर छन्। सुन्नुहोस् अब यहाँ, हरेक प्रभुको नाउँ पुकार्नेहरूले उद्धार पाउने छ अरे, तर कसरी पुकार्छन् प्रभुको नाउँै नजानेको मान्छेहरूले? सुनेर विश्वास आउँछ, कसरी सुनेर विश्वास आउँछ त? सुनाउँदै नसुनाएपछि, प्रचार गर्नै नगरेपछि, अनि जाँदै नगएपछि, पठाउँदै नपठाएपछि कसरी सुन्छन् त? यहाँनिर बडो मजाको कुराहरू, कसरी तिनीहरूले विश्वास गर्छन् त, कसरी पुकार्छन् त, जबकि उहाँलाई मानिसहरूले कसरी पुकार्ने जसको विषयमा सुनेकै छैनन्? उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? हेर्नुहोस् है, हामीले प्रचार गर्नुपर्छ। मानिसहरूले कति सुनेका छैनन्। अब जाने कुरामा चाहिँ कस्तो छ भनेदेखि हेर्नुहोस् है, एउटा खण्ड यशायाको पुस्तकमा, तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि मैले भने म हाजिर छु, मलाई पठाउनुहोस् है त। And I said, here am I, send me. Lord, I am here. प्रभुले भन्नुहुन्छ, to whom we send? I am here, Lord, I want to go. जाऊ भनेको छ, कसलाई पठाउँ, हाम्रो लागि कसले को जाने? अनि यशायाले भन्छन्, म यहाँ छु प्रभु, म जान चाहन्छु, मलाई पठाउनुहोस् है, मलाई पठाउनुहोस्। अब परमेश्वरले अहिले मण्डलीलाई जिम्मेवारी दिनुभएको छ, प्रचारको अधिकार दिनुभएको छ, जिम्मेवारी दिनुभएको छ। हामी मण्डली चकमन्नै बस्नु हुँदैन। प्रियहरू, एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, प्रचार नगर्ने मण्डली चाहिँ एकदम तातो न चिसो जस्तो मण्डली हो। मान्छेले भन्छन् नि, प्रचार नगर्ने मण्डली, सुसमाचार नसुन्ने मण्डली मरेतुले जस्तै हुन्छ अरे। सुन्दै हुनुहुन्छ? यसकारण तपाईँले मैले प्रचार गर्नुपर्छ। म जान्छु, म यहाँ छु, यो एउटा जेनरल कलिङ हो। प्रभु तपाईँलाई र मलाई म्यासेज लिएर मान्छेकोमा जान गएको चाहनुहुन्छ, किनभने परमेश्वरको हामी सन्देश वाहकहरू, we are the messenger of God, God's kingdom. हामी तपाईँ र म परमेश्वरको राज्यको सन्देश वाहकहरू हो। हामी जीवनको सन्देश मान्छेलाई सुनाउनेहरू हो, अनन्त जीवनको सन्देश मान्छेलाई सुनाउनेहरू हो। प्रभुको दयाको कुराहरू, प्रभुको क्षमाको कुराहरू, प्रभुको कृपाको कुराहरू, प्रभुको प्रेमको कुराहरू, प्रभुले मानिसलाई प्रेम गरेको कुराहरू, उद्धार मुक्ति सित्तैमा दिने कुराहरू बोकेर हिँड्ने मान्छेहरू, सन्देश वाहक, messenger of God's kingdom. We are the ambassador of Christ भन्छ नि बाइबलमा। हामी ख्रिस्ट येशूमा राजदूतहरू हौँ, परमेश्वरको राज्यको जिम्मेवारी पाएको व्यक्तिहरू हौँ, परमेश्वरको राज्यको जिम्मेवारीको नेतृत्व गर्ने व्यक्तिहरू हौँ। मान्छेलाई सुनाउने नियम, परमेश्वरको राज्यको नियम सुनाउने। किन परमेश्वरको राज्य मान्छेलाई चाहिन्छ भन्दाखेरि उद्धार मुक्तिको लागि नियम सुनाउने परमेश्वरले एउटा राजदूतको ठाउँमा तपाईँलाई मलाई राख्नु भएको छ प्रियहरू। यस कारणले गर्दा अब मण्डली सुसमाचारको अब दर्शन देख्नुपर्छ। मण्डलीले सुसमाचारको हृदय चाहिन्छ तपाईँलाई मलाई, सुसमाचारको विचार, सुसमाचारको मन, सुसमाचारको धन, सुसमाचारको जन अब बन्नै पर्छ तपाईँ र म प्रियहरू है। हामीले सुसमाचारको रणनीति बनाउनै पर्छ, हामी जानुपर्छ प्रियहरू। अब मैले यो विचार धेरै विचार गरेँ, सुन्नुहोस् है, हामीले सुनाउँदै नै छौँ, हामीलाई थाहा छ, भेटेको मान्छेलाई छोडेको छैनौँ, चर्को मान्छेहरू पनि छौँ है, यहाँनिर थुप्रो हुनुहुन्छ, मान्छेलाई पछ्याइ पछ्याइ प्रचार गर्ने पनि हुनुहुन्छ, भेटेकोलाई छोडेको छैनौँ, साथीहरूलाई छोडेको छैनौँ। तर अब जानेर भेटेर प्रचार गर्नेमा अलिकति भिन्नता हामीले दर्शन बनाउनुपर्छ। भेट्दाखेरि प्रचार गर्ने, लर्कर सर्कर प्रचार गर्ने, काममा भेटेकोले प्रचार गर्ने मात्रै नभएर प्रभु येशूको आज्ञा मान्नका लागि अलिकति छुट्टै एउटा दर्शन पनि तपाईँले र मैले हाम्रो जीवनमा देख्न पर्छ। त्यो चाहिँ जाने जाने चाहिँ कस्तो हो थाहा छ? भेटेर प्रचार गर्ने मात्र होइन। जाने भनेको हामीले समय छुट्याएर तपाईँको छिमेकीकोमा म एउटा कुरो गर्दै थिएँ, म सायद केटाहरूसँग सल्लाह गर्न चाहन्छु, यो क्लिभल्यान्डको हामीले डाटै निकाल्नुपर्छ। अब कति छन् नेपालीहरू प्रियहरू, म युथहरूलाई भन्न चाहन्छु, कसलाई सम्पर्क गर्दा थाहा हुन्छ कहाँ कहाँ बस्छन् हाम्रो नेपालीहरू। पार्मामा कति छन्, ब्रोकलिनमा कति छन्, लेकवुडमा कति छन्, क्लिभल्यान्ड हाइट्समा कति छन्, हाम्रो एरियामा कति छन्, हामीले फाइन्ड आउट गर्नुपर्छ। अब कहाँ बस्छन्, हाउस टु हाउस हामी जानुपर्छ। मौका पर्दा होइन, हामीले समय छुटाउनु पर्छ। महिनामा एउटा मात्रै घरलाई दुई खेप फलो गर्ने समय छुट्याएर जाने समय बनाउनु पर्छ। अब तपाईँको साथी को छ, कसरी मिलाउनुहुन्छ घरमा गएर सुनाउने समय खर्च गरेर, त्यो भेटेर सुनाएको भन्दा फाल्टै, काममा सुनाएको भन्दा फाल्टै, समय नै छुट्याएर, सुसमाचारको समय नै छुट्याएर आफैलाई गो भन्ने परमेश्वरको आज्ञा भित्र राखेर, प्रभु आज म यसरी जान चाहन्छु। भेटेको समय होइन, कामको समय होइन, कलेजमा भेटेको होइन, I want to go to the particular place, तपाईँको आज्ञा मानेर भनेर समय छुट्याएर दर्शन, त्यो समय छुट्याउने दर्शन बोक्नुपर्छ अब मण्डलीले। हालेलुया।
प्रियहरू, प्रेरितको 8मा म अन्तिममा पुगेँ। प्रेरितको 8मा तिमीहरू यहीँ बस, अहिले चाहिँ कतै नजाऊ, पिताले गरेको प्रतिज्ञा नआउन्जेलसम्म। जब पवित्र आत्मा आउनुहुनेछ तिमीहरूले शक्ति र सामर्थ्य पाउनेछौ। त्यहाँबाट तिमीहरू यहुदियामा, सामरियामा, यरूशलेममा र पृथ्वीको अन्तसम्म तिमीहरू मेरो साक्षी बन्नेछौ। हालेलुया। विचार गरौँ त मण्डली प्रियहरू हो, प्रभुले हामीलाई कहाँबाट ल्याउनु भयो? हामी नेपाल जानु पर्यो भने 20 घन्टा उड्न पर्छ, 24 घन्टा उड्न पर्छ। हामी पृथ्वीको ओल्लो छेउमा छौँ। प्रभु येशूले भनेको जस्तै प्रभु येशूले स्वर्गारोहण हुनुभन्दा अगाडि चेलाहरूलाई बताएको कुरा त्यो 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 भविष्यवाणी पुरा गर्नका लागि आज परमेश्वरले चेलाहरू, आज हामी पनि चेलाहरू हौँ, त्यो ठाउँमा त आज तपाईँलाई मलाई परमेश्वरले ल्याउनु भएको छ। हामी पृथ्वीको ओल्लो छेउमा छैनौँ। यहाँदेखि उता गयो भने त्यो अस्ति क्यालिफोर्निया गएको, उता पेसिफिक ओसन छ, यतातिर गयो भने एटलान्टिक ओसन छ, इस्टतिर ओल्लो छेउमा छौँ। के हामी त्यो कुरा पुरा गर्ने व्यक्तिको ठाउँमा छैनौँ र? म तपाईँहरूलाई के चुनौती दिन चाहन्छु मण्डलीलाई भने, माफालाई, हामीलाई परमेश्वरले यस ठाउँमा खाना लाउन, मोजमस्ती गर्न मात्रै ल्याउनु भएको होइन। खालि हाम्रो रुपियाँ पैसा, सुन चाँदी, धन सम्पत्ति बढाएर वाह गर्न मात्रै ल्याउनु भएको होइन। प्रियहरू, परमेश्वरको राज्यलाई प्राथमिकता दिनैपर्छ तपाईँले र मैले। यदि त्यसो गरेनौँ भने पावलले भनेको जस्तो woe to me if I do not preach हुन्छ। मैले प्रचार गरिनँ भने मलाई धिक्कार। प्रियहरू, अब मण्डलीभित्र होइन, मण्डली अब बाहिर जाने समयमा आएका छौँ। मण्डलीले बाहिर गएर हाउस टु हाउस हाम्रा मरिरहेका आफन्तहरू, परिवारको नातागोताहरू, नेपाली जातिहरू, तामाङ जातिहरू, राई जातिहरू, भुजेल जातिहरू, छेत्री बाहुनहरू, विश्वहरू, दर्जीहरू, गुरुङहरू छन्, भुटनिसहरू, नेपालीहरू। हामीले अब पत्ता लगाउनुपर्छ। जबरजस्ती अघि भन्नु होइन, जाऊ सारा संसारमा गएर प्रचार गर। विश्वास गर्नेले उद्धार पाउनेछ। विश्वास गऱ्यो भने उद्धार पाउँछ। हामीले प्रचार गर्दाखेरि विश्वास गरेन भने उनीहरू आफै दोषी ठहरिन्छ। तिमीहरूको ड्युटी प्रचार गर्नु हो। प्रियहरू, थाहा छ मैले अस्ति युथमा भन्दै थिएँ, युथहरू यहीँ हुनुहुन्छ, सुन्नुहोस्। अस्ति युथ क्याम्पिङमा you are right person in a right place in a right time. म अस्ति भन्दै थिएँ होइन, ल्याङ्ग्वेज आउँछ, हामी नेपालीमा जान सक्छौँ, बुढाबुढीहरू, मजौलीहरू, तर हाम्रो नानीहरूलाई त अङ्ग्रेजी आउँछ। अङ्ग्रेजीमा सुसमाचार भनेको के हो अध्ययन गर्नुहोस् अब, how to preach the gospel. प्रियहरू, कसैकोमा प्रचार गर्न जाँदा एक दुईवटा कुरा चाहिँ एकदम जान्नुपर्छ। कहिले पनि उनीहरूको देवी देवतालाई हेट गर्नु हुँदैन। त्यतिखेर उनीहरूलाई कुरा काटेको काटे पनि गर्नु हुँदैन। उनीहरूको सुन्दै सुन्दै गएर सुनेकै बिचमा अलिकति एकछिन है स्वाट्टै वचन प्रचार गर्दा वचन बोल्नुपर्छ। प्रभु येशूले भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हुँ, म द्वारा बाहेक कोही पनि स्वर्गमा जाँदैन। है, उनीहरूलाई पनि बोल्न दिनुपर्छ। कोही कोही बेला ए कहाँ तिमीले बुझेको त जट्टी भन्न थाल्यो भने लापा खेल्छन्, कुट्न बेर लाउँदैनन्। टेक्निक चाहियो है, पवित्र आत्माको सहायता चाहियो। अघि प्रभुले भन्नुभयो, पवित्र आत्मा तिम्रो आउनु भएपछि कसरी प्रचार गर्नुपर्ने हो तिमीहरूलाई पवित्र आत्माले सहायता गर्नुहुन्छ। पवित्र आत्माको शक्तिको सहायताले चाहिँ तिमीहरू यहाँ मात्रै होइन, यहुदामा मात्रै होइन, सामरियामा मात्रै होइन, पृथ्वीको अन्त छेउसम्म नै मेरो गवाही दिन चाहिँ पवित्र आत्माले तिमीहरूलाई शक्ति दिनुहुन्छ भनेर येशूले भन्नुभएको कुराहरू विचार गरौँ प्रियहरू। अब निदाउने समय छैन। रोमी 13 अध्याय अलि तल पढ्यो नि, रात बितिसक्यो, दिन हुन लागेको छ, निदाउने समय छैन। रात बितिसकेको भनेको के हो? अन्धकारको काम, पापको कुराहरू सिद्धिन आँटिसक्यो, दिन आउन आँटेको, प्रभु लिन आउने बेला भयो। कति त मण्डली तयारी छैन। अघि बनेको बारे देख्दै त्यो दर्शन, मण्डली छरपष्ट छ, मण्डली संसारमा मस्त छ, प्रचारको त कुरै आएन, आफै तयारी छैन भन्ने पनि एउटा दुःखको कुरा छ। प्रियहरू, सुत्ने समय होइन। सुत्ने समय होइन भन्दाखेरि राति शारीरिक निद्राको कुरा गरेको होइन, आत्मामा सुत्ने समय होइन। भइरहन्छ नि, पास्टरले गरिहाल्छ नि, होइन। एलियाको कुरा विचार गरौँ तपाईँहरूमा। एलियालाई आहाब राजाको श्रीमती इजबेलले मार्न खेदिरहेको बेला प्रभु आएर एलियालाई सोध्नुहुन्छ, एलिया तँ के गर्दैछस्? हत म त यहाँ छु नि प्रभु, म त प्रभुमा जोसिलो छु नि। त्यतिखेर जोसिलो भनेकोलाई ऊ के थियो? मार्न आँट्दाखेरि भाग्दै थियो एलिया। ऊ त भाग्दैछ, उसलाई भेट्यो भने इजिबेलको मान्छेले मार्छ, अलिकति ताउजी पऱ्यो भने ऊ मर्दैछ। तर त्यस्तो बेला पनि प्रभुलाई उत्तर भन्छ एलियाले, एलिया तिमी यहाँ के गर्दैछौ? हे प्रभु म त प्रभुमा जोसिलो छु। तिनीहरूले सबै तपाईँको अगमवक्तालाई मारिसक्यो, खेती खेती कुटिसक्यो है, इजरायलीले तपाईँलाई त्यागिसक्यो, म एउटा बाँचेको छु र मलाई पनि मार्नु खोज्दैछ, तर प्रभु म जोसिलो छु प्रभुमा। हालेलुया, म जोसिलो छु। प्रियहरू, आत्मिक जोसको लागि, प्रभुमा भएर जोसिलो हुनको लागि तपाईँको परिस्थितिले, हाम्रो घटी कमीले हामीलाई कुनै पनि फरक पार्दैन। हालेलुया। जब येशूमा भएर, जब पवित्र आत्माको शक्ति र सामर्थ्यमा घुँडा टेकी टेकी प्रार्थना गर्न थाल्छौँ, हामीले अलौकिक शक्तिलाई कसरी हाम्रो जीवनमा लागू गर्ने, परमेश्वरको उपस्थितिको कुराहरू कसरी हाम्रो जीवनमा लागू गर्ने र म एउटा ईश्वरीय शक्ति र सामर्थ्यमा मान्छेको अगाडि खडा कसरी हुने भनेर जबसम्म आत्मिक कुराहरूको हामीले क्षमता बनाउँछौँ नि, तब हामीलाई कुनै पनि हाम्रो परिस्थितिले फरक पार्दैन। जब एलियालाई पारेन फरक, मार्नु खोज्दै थियो, तर किन भन्छन् एलिया कि प्रभु म यहाँ छु, भाग्दै भागेको पो त म त प्रभु, तर प्रभु म प्रभुमा जोसिलो छु। हालेलुया। एलियाले भन्छन् प्रभु म प्रभुमा जोसिलो छु। हालेलुया। तपाईँ कस्तो हुनुहुन्छ प्रभुमा, म कस्तो छु? तपाईँको आत्मिक जोस कुनै पनि तपाईँले देखेको खराबी कुराले, तपाईँको अगाडि पछाडिको मान्छेले तपाईँलाई ठिक अड्कल नगरेको कुराले, मण्डलीभित्र तपाईँ आउँदाखेरि मण्डलीको परिस्थिति ठिक नभएको कुराले तपाईँको जोस उडाइदिँदैछ। त्यो चाहिँ परमेश्वरबाटको जोस होइन, आफैले बनाएको जोस हो। जब परमेश्वरबाटको जोस आउँछ भने एलियालाई मार्नु खेद्दैछ र पनि फरकै परेन। त्यस्तै जोस तपाईँहरूमा हुनपर्छ प्रियहरू। हालेलुया। प्रिय मण्डली, अन्तिममा म के भन्छु भनेदेखि, मैले यो म्यासेज किन ल्याएको भने म आफै पनि यो अब अर्को साल यसरी हुँदैन। नो, हामी अब यहाँको डाटा निकालेर प्रचार कसरी गर्ने सिकेर हाउस टु हाउस एकचोटि हामी कुन घरमा गयौँ लेखेरै, कति छ लेखेरै हामी क्लिभल्यान्डमा चाहिँ हाउस टु हाउस जानी नजानी मान्छे भेट्ने प्रचार गरेर सिधाइदिउँ। तपाईँहरू सहमति हुनुहुन्छ? Are you okay? युथहरू ओके? युथहरूले चाहिँ तपाईँको साथीहरूलाई गर्नुहोस्, तपाईँको साथी घरमा जानुहोस्, अङ्ग्रेजी बोल्नेहरू पहिले यहाँ सिकौँ what is gospel, how to preach the gospel, सुसमाचार के हो। प्रियहरू, खालि मण्डलीभित्र मात्रै नगरौँ, मण्डलीको कुरामा सहायता गरौँ। यहाँ छँदैछ अगुवाहरू छ, हामी पनि प्रचार गर्छौँ। अब हामीलाई यहाँ त्यसै ल्याउनु भएको छैन प्रियहरू, खाना लाउन बस्न मस्तीको लागि मात्रै ल्याउनु भएको छैन। अलिकति हामीले मस्तीतिर बढी ध्यान दिएर पनि होला, जसोको दर्शन आउँदैछ क्या यतिखेर, याद गरौँ, अलि मस्तीतिर बढी ध्यान दिएर होला मण्डलीले मण्डली संसारतिर जानुपर्ने सुसमाचार लिएर, तर मण्डलीभित्र संसारलाई छिर्न दिएको कारणले गर्दाखेरि पनि प्रभु बोल्दै हुनुहुन्छ यतिखेर। प्रियहरू, प्रभु बोल्दै हुनुहुन्छ यतिखेर। मण्डली सुसमाचार जीवनको सन्देश लिएर बाहिर जानुपर्ने, तर मण्डलीभित्र शारीरिक कुराहरू, अनैतिक कुराहरू, अशुद्ध कुराहरू, संसारको ढाँचाको कुराहरू भित्र पस्नु दिएको कारणले, कसले पस्नु दिन्छ? जुन व्यक्ति त्यसरी चल्छ त्यसले ल्याउँछ। त्यसको कारणले पनि होला सहित विभिन्न दर्शनहरूबाट परमेश्वर बोल्दै हुनुहुन्छ। पश्चाताप गर्नुपर्छ मण्डलीले। प्रियहरू, थाहा छ हामीले पो भन्छौँ त मलाई कसले देख्छ र म भित्रको कुरा। प्रभुको मण्डली त एउटा बिग्रिने मण्डलीलाई अशुद्ध पार्छ, थाहा छ। फेरि यसमा हरेस खानु पर्दैन, समय छ, हामीले पश्चाताप गर्नुपर्छ प्रियहरू। अब मण्डली सुसमाचारमा अगाडि बढ्ने दिन आएको छ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरौँ।